आमा यस्तो शब्द हो नि जुन हरेक कुनै चिजले पनि बयान गर्न सकिँदैन। त यदि तराजुमा राख्ने हो भने आमा शब्द नै काफी छ क्या। आमा शब्दले कुनै चिज, केही चिज, जस्तो सुकै चिज, जुनसुकै चिजले पनि बयान गर्न मिल्दैन के। यति महत्त्वपूर्ण छ यो आमा शब्द। आमा नै काफी छन्। कसैले गरेको छ र आमाले जति सङ्घर्ष यो दुनियाँमा न कसैले गरेको छ न कसैले गर्न सक्छ। यदि गर्न सक्छ त बस आमाले, आमा बाहेक अरू कसैले गर्नै सक्दैन। यो दुनियाँमा जति सङ्घर्ष गर्छ नि त्यो सब बस आमाले गर्छ। आमाले गरेको सङ्घर्ष नै सङ्घर्ष हो हाम्रो लागि। हाम्रो लागि आमाले के गर्नु भएन? 8-8 9-9 महिना पेटमा राखी पिठीमा भारी हालेर बोक्नुभयो, घरको काम गर्नुभयो, जन्म दिनुभयो, यो उज्यालो संसार देखाउनु भयो, बोल्न सिकाउनु भयो, हातमा डोराई डोराई हिँड्न सिकाउनु भयो, आफूले खाई नखाई यताउता र बचाएर हामीलाई खुवाउनु भयो। आमालाई न मिठो न केही न केही सब हामीलाई दिनुभयो। आफूले नलाई नलाई हामीलाई लाउन दिनुभयो नयाँ जुत्ता चप्पल कपडा जेसुकै भए पनि। आमाले जति दुःख अरू कसैले गर्न सक्दैन। आफूले फाटेको लुगा लगाउनु भयो, फाटेको ठाउँमा टालो लगाएर सिएर फाटेकै लुगा लगाउनु भयो। तर हामीलाई हरेक महिना हरेक दिन नयाँ नयाँ जे जे भए पनि नयाँ कुरा सिकाउनु भयो, नयाँ कुरा देखाउनु भयो, उज्यालो संसार देखाउनु भयो, पढाउनु भयो, ठुलो बनाउनु भयो। त्यसैले आमा जति सङ्घर्ष अरू कसैले गर्न सक्दैन। त्यो ढुङ्गाको मूर्तिलाई पुजेर के पाउँछौ? त्यो ढुङ्गाको मूर्तिलाई दुध चढाएर के पाउँछौ? यदि पुज्ने हो भने आमालाई पुज्ने गर, आमाको खुट्टा ढोग्ने गर। आमाको आशीर्वाद बाहेक यो संसारमा अरू ठुलो केही हुनै सक्दैन र अरू हुँदा पनि केही छँदै पनि छैन। त्यसैले आमालाई सुख राखौँ, खुसी राखौँ, शान्ति राखौँ।